नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा। ज्ञानकुञ्ज मार्फत हामी तपाई परीक्षार्थी साथीहरूका लागि विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न महत्त्वपूर्ण जानकारीका साथ तपाईहरूमाझ उपस्थित हुने गर्छौँ। आजको भिडियोमा रहेर पनि तपाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्री लिएर आएको छु। आजको ज्ञानकुञ्जको भिडियो पनि तपाईले अन्तिमसम्म हेर्नुहुनेछ र आज राखिएका विषयवस्तुको बारेमा तपाईलाई जानकारी प्राप्त हुनेछ भन्ने अपेक्षा गरेको छु। आउनुहोस् त आजको भिडियो पनि सुरु गरौँ। सबैभन्दा पहिले राख्छु आजको पहिलो विषयवस्तुको रूपमा राष्ट्र बैंकद्वारा जारी गरिएको मौद्रिक नीति सम्बन्धी प्रसङ्गबाट। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यस वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेका छन्। उक्त मौद्रिक नीतिमा समावेश भएका विषयवस्तुहरूको बारेमा तपाईलाई प्रस्तुत गर्दैछु। यो अर्थ प्रसङ्ग परीक्षाका दृष्टिकोणबाट निकै महत्त्वपूर्ण ठानेको छु मैले। त्यसैले तपाई साथीहरूका लागि मौद्रिक नीतिबाट ल्याइएका केही महत्त्वपूर्ण प्रसङ्गहरू तपाईहरूमा जोड्दैछु, जसमा रहेको छ मुद्रास्फीतिको अवस्था के रहनेछ। यस वर्ष जारी गरिएको मौद्रिक नीतिमा मुद्रास्फीतिलाई 5% सीमित राख्ने घोषणा गरिएको छ। त्यस्तै गरी विदेशी विनिमयको सञ्चितको अवस्था 7 महिनाको आयातलाई धान्न सक्ने गरी कायम गर्ने भनेर यस वर्षको मौद्रिक नीतिमा समावेश गरिएको छ। त्यसैगरी विस्तृत मुद्रा प्रदाय 12% रहने यो वर्षको मौद्रिक नीतिले जानकारी गराएको छ। त्यस्तै गरी कर्जा वृद्धि दर 12.5%, संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज गरिदिएको छ। यसअघि रहेको संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमालाई यो वर्षको मौद्रिक नीतिले खारेज गरिदिएको छ। त्यस्तै गरी यस वर्ष सार्वजनिक गरिएको मौद्रिक नीति अनुसार बैंक दरलाई 7%बाट 6.5%मा झारिएको छ। त्यस्तै गरी नीतिगत दर 5.5%बाट 5%मा झारिएको छ। त्यसैगरी निर्माण व्यवसायीहरूले 2081 को मङ्सिरसम्ममा साउ ब्याज तिरिसक्नुपर्ने मौद्रिक नीतिले जनाएको छ। त्यसैगरी सार्वजनिक गरिएको मौद्रिक नीतिमा चालु पुँजी कर्जामा 2082सम्ममा कर्जा समायोजन गरिसक्न पाउने गरी सहुलियत प्रदान गरिएको छ। त्यस्तै गरी चेक अनादर गरेकै भरमा कालो सूचीमा राख्ने व्यवस्थालाई पनि अहिलेको मौद्रिक नीतिले परिमार्जन गरेको छ। त्यस्तै गरी बैंकको पुँजी कोष सम्बन्धी व्यवस्थामा पनि अहिले सार्वजनिक गरिएको मौद्रिक नीतिमा परिमार्जन गरिएको छ। त्यस्तै गरी लघुवित्त संस्थाले लिन पाउने ब्याज पुनरावलोकन गरिनेछ। ब्याज लिँदाखेरि कुन कुन प्रक्रिया अपनाएर लिइन्थ्यो त्यसमा पुनरावलोकन गर्ने गरी मौद्रिक नीति सार्वजनिक गरिएको छ। त्यस्तै गरी सार्वजनिक मौद्रिक नीतिमा खराब कर्जा सम्बन्धी व्यवस्थालाई पनि परिमार्जन गर्ने गरी यो वर्षको मौद्रिक नीति सार्वजनिक गरिएको छ। विक्रम सम्वत 2081 मङ्सिर 12 गते सार्वजनिक गरिएको यस वर्षको मौद्रिक नीतिबाट समेटेर केही महत्त्वपूर्ण बुँदाहरू मैले तपाईलाई यहाँनिर प्रस्तुत गरेँ। यो मौद्रिक नीति सम्बन्धी विवरण पछाडि अब भने म अर्को प्रसङ्ग तपाईहरूमा जोड्दैछु। यो प्रसङ्ग रहेको छ हेनलि पासपोर्टले सार्वजनिक गरेको शक्तिशाली पासपोर्ट सम्बन्धीको विवरण। हरेक वर्ष झैँ यो वर्ष पनि सन् 2024 को जुलाईमा सार्वजनिक भएको हेनलि पासपोर्ट इन्डेक्सका अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको रहेको छ त? यसको सही उत्तर रहेको छ सिङ्गापुर। अहिलेको रिपोर्ट अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली पासपोर्टको रूपमा हेनलि पासपोर्टको रिपोर्टमा सबैभन्दा माथि सूचीकृत रहेको छ। हेनलि पासपोर्टको सूचीको सबैभन्दा माथि सिङ्गापुरको पासपोर्ट सूचीकृत भइरहँदा विश्वमै सबैभन्दा खराब अवस्थामा रहेको पासपोर्ट कुन देशको रहेको छ त? यसको सही उत्तर रहेको छ अफगानिस्तान। विश्वमा सबैभन्दा खराब अर्थात् कमजोर पासपोर्ट अफगानिस्तानको रहेको उक्त तथ्याङ्कले अर्थात् उक्त रिपोर्टमा सार्वजनिक भएको सूचीमा उल्लेख गरिएको छ। भने नेपालको अवस्था के छ त? नेपालको पासपोर्टको अवस्था विश्व बजारमा कस्तो रहेको? आउनुहोस् त्यसबारेमा जानकारी लिउँ। हेनलि पासपोर्टले सार्वजनिक गरेको सूचीलाई आधार मान्ने हो भने नेपालको पासपोर्टको अवस्था निकै कमजोर देखाइएको छ। नेपाल 98औं स्थानमा रहेको छ। नेपालको पासपोर्टले प्राप्त गरेको स्कोर 39 रहेको छ। 39 अङ्कका साथ नेपाल विश्वको 98औं स्थानमा रहेको कमजोर पासपोर्टको सूचीमा सूचीकृत भएको छ।
विश्वभरिका देशका पासपोर्टहरूको मूल्याङ्कन गरी तिनीहरूले प्राप्त गरेको स्कोरका आधारमा विश्वभरिका देशका 103औं स्थानसम्मको अवस्था उक्त हेनली पासपोर्टको सूचीमा सूचीकृत गरी देखाइएको छ। विश्वका सबैभन्दा कमजोर पासपोर्ट भएका 10वटा देशहरू हेरौँ है त। तपाईँ हेर्न सक्नुहुन्छ जम्मा 103औं स्थानसम्म रहेकोमा 94 स्थानमा इरान र सुडान रहेका छन्, जसले प्राप्त गरेको स्कोर 43 रहेको छ। त्यस्तै गरी 95औं स्थानमा पर्न सफल रहेको छ इरिट्रिया, जसले 42 अङ्क प्राप्त गरेको छ। त्यस्तै गरी उत्तर कोरियाले 41 अङ्क प्राप्त गर्दै 96 स्थानमा रहेको छ। त्यस्तै गरी प्यालेस्टाइन र बङ्गलादेशको समान 40 अङ्कका साथ 97औं स्थानमा रहेका छन् भने नेपाल र लिबिया समान 39 अङ्कका साथ 98औं स्थानमा पर्न सफल भएका छन्। त्यस्तै गरी सोमालिया 35 अङ्कका साथ 99औं स्थानमा रहेको छ भने यमन र पाकिस्तान समान 33 अङ्कका साथ 100औं स्थानमा रहेको छ। त्यस्तै गरी इराक 31 अङ्कका साथ 101औं स्थानमा रहिरहँदा सिरिया भने 28 अङ्कका साथ 102 स्थानमा रहेको छ। त्यस्तै गरी अन्तिम स्थानमा 26 अङ्कका साथ 103औं स्थानमा रहेको छ। यसरी यो रिपोर्टलाई हेर्ने हो भने नेपाल पुछारबाट 5औं स्थानमा परेको छ। यसले नेपालको पासपोर्ट विश्व अवस्थामा के कस्तो रहेको छ भन्ने कुरा छर्लङ्ग हुन्छ। विश्व बजारमा नेपालको पासपोर्टको कमजोर अवस्था यो तथ्याङ्कले देखाउँछ। यो तथ्याङ्कसँगै अब भने अर्को प्रसङ्ग तपाईहरुमा जोड्दैछु। अर्को प्रसङ्ग रहेको छ फ्रान्सको पेरिसमा भइरहेको 2024 को ओलम्पिक खेलसँग सम्बन्धित प्रसङ्ग। योसँग सम्बन्धित पहिलो प्रश्न राख्छु। ओलम्पिक खेल 2024 जो फ्रान्समा सुरु भएको छ, यो ओलम्पिकको कतिौं संस्करण रहेको छ? यसको सही उत्तर रहेको छ यो ओलम्पिकको 33औं संस्करण रहेको छ। यो पेरिसमा 2024 मा सुरु भइरहेको छ र यहाँ खेलाइने जम्मा खेलको सङ्ख्या भने 32वटा रहेका छन्। यसको उद्घाटन 26 जुलाई 2024 मा भयो भने अब समापन यसको 11 अगस्त 2024 मा हुनेछ। 34औं ओलम्पिक अर्थात् अब आउने ओलम्पिक भने सन् 2028 मा अमेरिकाको लस एन्जल्समा हुने जानकारी गराइएको छ। यो महत्त्वपूर्ण खेलकुदसँग सम्बन्धित जानकारी गराइसके पछाडि यसका बारेमा थप विवरण भने म ओलम्पिक खेल समाप्त भएसँगै योसँग सम्बन्धित महत्त्वपूर्ण तथ्याङ्कहरू सहितको एउटा छुट्टै भिडियो तपाईमाझ लिएर आउनेछु। अहिलेलाई भने यति जानकारी राख्दै अब भने अर्को प्रसङ्ग तपाईहरूमा जोड्छु। अर्को प्रसङ्ग रहेको छ साहित्यतर्फको नेपालकै प्रतिष्ठित पुरस्कारका बारेमा तपाईलाई जानकारी गराउँदैछु, जो पुरस्कार रहेको छ मदन पुरस्कार। विगत केही वर्ष यता मदन पुरस्कार प्राप्त गर्नका लागि सो वर्ष प्रकाशन भएका सम्पूर्ण पुस्तकहरूमध्येबाट छनौटमा परेका 5वटा पुस्तकहरू प्रकाशन गर्ने चलन चलेको छ। सोही परम्परा अनुसार यो वर्ष पनि मदन पुरस्कारका लागि छनौटमा परेका 5वटा कृतिहरूको बारेमा तपाईलाई जानकारी गराउँछु। छनौटमा परेका 5वटा कृतिहरू निम्न अनुसार रहेका छन्। पहिलो रहेको छ डम्फुको आत्मलाप। डम्फुको आत्मलाप नामक कृति भक्त स्यान्तानद्वारा लेखिएको कृति हो। त्यस्तै गरी दोस्रो रहेको छ त्यस्तै गरी जीवन छेत्रीको नुनतेल नामक कृति पनि यो वर्षको मदन पुरस्कारका लागि छनौटमा परेको कृति हो। त्यस्तै गरी भावेश भुमरी र प्रणिता चामलिङको संयुक्त लेखनमा भावलिपि नामक कृतिहरू प्रकाशन भएको छ। यो कृति पनि यस वर्षको मदन पुरस्कारका लागि छनौटमा परेको कृति हो। त्यस्तै गरी अर्को कृति रहेको छ मोहन मैनालीको मुकाम रणमैदान नामको कृति पनि यो वर्ष मदन पुरस्कारका लागि छनौट भएको छ। त्यसै गरी पाँचौं नम्बरमा छनौटमा परेको कृति रहेको छ सन्त्रासका 60 दिन नामक रोशन थापा निरवद्वारा लिखित कृति पनि यो वर्षको मदन पुरस्कार छनौटमा परेको छ। छनौट गरिएका उत्कृष्ट 5 कृतिमध्ये सर्वोत्कृष्ट कृतिलाई मदन पुरस्कार दिने व्यवस्थाको थालनी गरे बमोजिम यो वर्ष पनि मदन पुरस्कारका लागि दावेदार कृतिहरूको सूची प्रकाशन गरेको छ। यो पनि तपाईका लागि निकै महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेर यहाँनिर जोडेको छु। पहिलो त यो 5वटा मध्येबाट कुनै एउटा पुस्तक मदन पुरस्कारका लागि पुरस्कृत हुनेछ भने बाँकी 4वटा कृति पनि निकै चर्चामा रहनेछन्, जसबाट तपाईलाई परीक्षाका दृष्टिकोणबाट पनि यो कृति र यसका कृतिकारका बारेमा तपाईले जान्नु जरुरी ठानेर मैले पाँचवटै कृतिको बारेमा तपाईलाई यहाँनिर प्रस्तुत गरेँ। अब भने अर्को प्रश्न जोड्दैछु। प्रश्न रहेको छ, कोपा अमेरिका 2024 को उपाधि कुन देशले जितेको छ? यसको सही उत्तर रहेको छ अर्जेन्टिना। अर्जेन्टिनाले कोपा अमेरिकाको उपाधि उचालिरहँदा उपविजेता भने कोलम्बिया बन्न सफल भएको छ। उरुग्वे भने तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ। कोपा अमेरिका 2024 मा कोपा अमेरिका 2024 का उत्कृष्ट खेलाडी भने कोलम्बियाका जेम्स रोड्रिगेज बन्न सफल भएका छन्। तपाई साथीहरू कोपा अमेरिकासँग सम्बन्धित विस्तृतमा भिडियो चाहनुहुन्छ भने कोपा अमेरिका 2024, युरोकप 2024 र पुरुषतर्फको T20 विश्वकप 2024 को समग्र विवरणसहितको एउटा भिडियो मैले अगाडि नै बनाइसकेको छु। कृपया हाम्रो च्यानलमा गएर यो भिडियो भिजिट गर्नुहोला, जसबाट तपाईलाई धेरैभन्दा धेरै सूचनाहरू प्राप्त हुनेछन्। यो जानकारीसँगै म तपाईमाझ अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, एसिया कप T20 महिला क्रिकेट 2024 को बारेमा तपाईलाई केही जानकारी गराउँदैछु। महिला एसिया कप T20 2024 को विजेता राष्ट्र को बन्न सफल भयो? यसको सही उत्तर रहेको छ श्रीलङ्का। पहिलो पटक उपाधि जित्ने क्रममा श्रीलङ्काले 7 पटकको च्याम्पियन भारतलाई 8 विकेटले हराएको थियो। 19 देखि 28 जुलाई 2024 मा सञ्चालित महिला एसिया कप T20 क्रिकेट श्रीलङ्कामा सम्पन्न भएको थियो। यहाँ नेपालसहित 8 देशका टोली समावेश भएका थिए। ल त साथी, यति नै थियो आजका लागि छुट्याइएका सामग्रीहरू। तपाईलाई आज प्रस्तुत गरिएका विभिन्न सामग्रीहरूमा थप केही जिज्ञासा छन् भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। साथीहरू, हामी तपाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि सहयोगी बन्ने उद्देश्यका साथ तपाईसँगैको सहयात्रामा छौँ। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। मन नपरेमा हामीलाई सुझाव स्वरूप कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। हामी तपाईकै सुझाव अनुकूल भिडियो सामग्रीलाई परिमार्जित गर्दै लानेछौँ। यदि तपाई अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट हामीले राखेको भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त हुनेछ र हामी तपाईहरूका लागि भने यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। यो सानो अनुरोधसँगै तपाई हाम्रो भेट फेरि पनि यस्तै महत्त्वपूर्ण अर्को एउटा भिडियो श्रृङ्खलाको साथमा हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।